चिम्पु, अझ उठेका छैनौ? आमाले भन्नुभयो। चिम्पु बिछोनाबाट निस्कियो र किताब कापी छरिएको ठाउँमा पुग्यो। हेर, बाहिर झलमल्ल घाम लागिसक्यो, स्कुल जान चाँडो तयार हौ, आमाले भन्नुभयो। अङ्ग्रेजी, हिसाब, सामाजिक शिक्षा, नेपाली किताब खै त आमा? राति बिछोनामा बसेर गृहकार्य गरेको थिएँ। दुध तातो छ, म कोठामै ल्याइदिन्छु, लुगा लगाउँदै गर, पिउनुपर्छ है। श्याम त परै पुगिसक्यो, बा ला जुत्ता पनि फोहोर रहेछ। चिम्पु, त्यही अड, प्रार्थना सुरु हुन आँट्यो, गुरुआमाले भन्नुभयो। श्याम भोलि स्कुल जाने बेला मलाई पनि बोलाऊ है, चिम्पुले अनुरोध गर्यो। आज म चाँडो गृह कार्य सक्छु, चिम्पुले मनमनै भन्यो। भोलि त म चाँडो उठ्छु, चिम्पुले मनमनै अठोट गर्यो। चिम्पु, हेर कति बज्यो, तिम्रो मुखमा पानी खन्यौ, आमाले रिसाएर भन्नुभयो। श्याम, तिमीहरू जाओ, मैले खाना खाएको छैन, चिम्पुले आत्तिएर भन्यो। म पनि भात खान्न, चिम्पुले उठ्दै भन्यो। ला, टाँक झऱ्यो, होस्, अबेर भइसक्यो। चिम्पु, तिमी किन सधैँ ढिलो आउँछौ, गुरुआमाले सोध्नुभयो। चिम्पु, यता हेर, यो के हो, टाँक कता गयो? चाँडो आऊ है भरे भनेर मेरो जन्मोत्सवमा चिम्पुले भन्यो। धन्यवाद, गिफ्ट पाएपछि धन्यवाद। बा घन्टी बज्ने घडी सौगात होला कसको, घन्टी बज्ने घडी कोसेली हो मनको, घन्टी बज्ने घडी कोसेली हो मनको, घन्टी बज्ने घडी, घन्टी बज्ने घडी, मेरी राम्री साथी, मेरी ज्ञानी साथी, उठ मलाई नानी, उठाउ मलाई नानी, गुरुआमा दिन्नन् गाली। कविता नि भनिदियो। आज म सबै काम भ्याउँछु, चाँडै स्कुल पुग्छु, गुरुआमा छक्क पर्नुहुन्छ।
नेपाली वाङ्मयका क्षेत्रमा चिरपरिचित साहित्यकार रञ्जुश्री पराजुलीको जन्म बुबा डाक्टर ठाकुर भट्टराई र आमा सुशीला भट्टराईका सुपुत्रीका रूपमा कालधारा काठमाडौँमा विक्रम सम्वत 2005 सालमा भएको हो। त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसमा 3 दशकभन्दा बढी नेपाली भाषा र साहित्य प्राध्यापन गरी सेवानिवृत्त रञ्जुश्री बालकथा, कथा र निबन्धमा स्थापित नाम हो। बाल साहित्यमा मानक कायम गरिसकेकी रञ्जुश्रीको शिल्प विधान लोभलाग्दो छ। उनी नेपाली वाङ्मयमा पहिलो नियात्रा लेख्ने महिला साहित्यकार हुन्। विदेशमा बिताएको केही वर्ष उनको ऐतिहासिक नियात्रा सङ्ग्रह हो। उनको आबद्धता अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, आधुनिक लघुकथा मञ्च, नियात्रा समाज, बाल साहित्य समाज, नारायण गोपाल सङ्गीत कोष लगायत विभिन्न सङ्घ संस्थाहरूमा रहेको छ। नेपाली भाषा, कला, साहित्यमा उनले दिएको योगदानको कदर स्वरूप सार्क बालिका वर्ष पुरस्कार, बाल साहित्य पुरस्कार, साझा पुरस्कार, शशाङ्क यात्री नियात्रा सम्मान, नूर गङ्गा राष्ट्रिय बाल साहित्य पुरस्कार, लोकप्रिया देवी पुरस्कार लगायत दर्जनौं पुरस्कार र मान सम्मानहरूबाट सम्मानित र पुरस्कृत भएकी छिन्। उनका प्रकाशित कृतिहरू विदेशमा बिताएका केही वर्ष, परिस्थितिसँग अल्मलिँदा, नेपाली बाल साहित्यको नालीबेली, घाइते मनी प्लान्ट, जिउँदो सती प्रथा, 10 थुङ्गा फूल, सबै आमाका सन्तान, अन्धविश्वास, भुन्टी बाघ, मितेरी गाउँ, कथा बाटिका, चिम्पु र घडी, अन्तरे र मन्तरे, केही महापुरुष, हरियाली, म बिरामी छैन लगायत उनका 3 दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशित छन्। उनका बाल कथाहरू अङ्ग्रेजी, हिन्दी, चाइनिज आदि भाषाहरूमा अनुदित भएका छन्। उनको बाल कथाहरू पाठ्यक्रममा पनि समावेश गरिएका छन्। उनी साहित्य र शिक्षा क्षेत्रमा निरन्तर समर्पित भएर लागिरहेकी छिन्। साहित्यमा मन दिई सृजनामा खुलिरह्यो, साहित्यमा मन दिई सृजनामा खुलिरह्यो, साहित्यको बागभित्र ढक्कमक्क फुलिरह्यो, साहित्यको बागभित्र ढक्कमक्क फुलिरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ।
म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार रञ्जुश्री पराजुली। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँले आफ्नो साहित्यिक यात्रा समालोचनाबाट सुरु गर्नुभयो, त्यसपछि पौढ साहित्य, बाल साहित्य हुँदै थुप्रै साहित्यहरू लेखिरहनु भएको छ।
कस्तो
यहाँको साहित्यिक यात्रा चाहिँ छोटकरीमा केही बताइदिनुहोस् न।
मेरो साहित्यिक यात्रा अलि अरूको भन्दा भिन्न छ, किनभने म काठमाडौँमा जन्मी हुर्किएको मान्छे, त्यो पैतृक थलो नै काठमाडौँ हो। भट्टराई परिवारकी छोरी हुँ। पछि परिवार पराजुलीसँग बिहा गरेँ। अनि घरमा चाहिँ अब सबै नै बुवा, मेरो बुवा नै डक्टर फिजिसियन हो। अनि माहौल चाहिँ नि घरको शिक्षितै थियो, छोरीले पढ्नुपर्छ भन्ने हजुरबाको कडा आदेश थियो र हामीले पढ्न पायौँ। अनि पढ्दै जाँदा मैले एमए पास गरेँ नेपाली विषय लिएर। अनि त्यसपछि त्यो आफूले पढेपछि लेख्न मन लाग्यो मलाई। लेख्दाखेरि मैले पहिले सुरुमा समालोचना लेख्ने जमर्को गरेँ, जुन चाहिँ साहित्यिक विधाको एउटा गाह्रो नै विधा हो। अनि गुरुप्रसाद मैनालीको कथा नासो सङ्ग्रहभित्रको समीक्षा, नासो कथा सङ्ग्रहको समीक्षा भनेर लेखेँ। त्यो चाहिँ मलाई यति साल भन्ने त्यति याद भएन। राजदरबारबाट त्यति बेला प्रकाशित हुने साहित्यिक पत्रिका रमझम भन्ने थियो, त्यो पत्रिकामा प्रकाशित भयो। त्यो पत्रिकामा मेरो त्यो लेख समालोचना प्रकाशित भएपछि मलाई साथीभाइले नै अलिअलि चिन्न थाले, ओहो यो त लेख्दै पनि रहेछ भनेर। क्याम्पसमा, कलेजमा, युनिभर्सिटीमा वासुदेव त्रिपाठीले समालोचना पढाउनुहुन्थ्यो, डाक्टर वासुदेव त्रिपाठी। उहाँले पढाउन थालेपछि र बोल्न थालेपछि उहाँ चाहिँ धारा प्रवाह रूपमा व्याख्या गर्नुहुन्थ्यो। म चाहिँ उहाँको बोली सँगसँगै लेख्ने प्रयास गर्थेँ, त्यति छिटो लेख्थेँ म, दिनमा एउटा कापी जस्तो म सिद्ध्याउने कोसिस गर्थेँ।
ए हजुर हजुर।
त्यताबाट पनि मलाई अलिकति सहयोग भयो। उहाँ चाहिँ पूर्वीय पाश्चात्य साहित्यको एकदम विद्वान, अनि उहाँको भनेको कुरा अलिअलि गर्दाखेरि म समालोचनामा त्यसरी लागेँ। अनि त्यसपछि बिहा भएपछि लन्डनतिर गइयो श्रीमानको अध्ययनको लागि। श्रीमान नेपालको पहिलो न्युरोसर्जन पनि हो। अनि त्यहाँ छोरो स्कुल जाँदाखेरि त्यहाँ त फेरि बाल साहित्यको सिर्जना नै अङ्ग्रेजले गरेको हो, किनभने बाल बालिकालाई मनोरञ्जन पनि पाइन्छ, पाठ्यपुस्तक पढेर त्यति मनोरञ्जन हुँदैन। अनि नैतिकता आदि शिक्षाहरू पनि बाल साहित्यबाट हुन्छ भन्ने अलिअलि मैले पढ्दै सुनेँ। म कस्तो भने पत्रिका पढ्ने बानी मेरो, यहाँसम्म कि त्यो पसलबाट पोको पारेर दिएको कागज पनि म त्यसलाई पढेर मात्रै फाल्ने, त्यस्तो बानी भएर म फाटोफुट्टो नयाँ नयाँ कुरा पनि थाहा पाउँथेँ। अनि त्यसो भए हुनाले छोरो मलाई स्टोरी भन भन्ने स्कुलबाट आएपछि अनि लाइब्रेरीबाट किताब ल्यायो, आफूले पढ्यो, उसलाई पढायो। पढेपछि ओहो, बाल साहित्य भनेको त बच्चाहरूको मानसिक खुराक रहेछ, यो भिटामिन रहेछ, तागतको औषधि रहेछ भन्ने लागेर अनि मैले त्यहाँबाट बाल साहित्य लेख्न थालेको हो। छोराले मलाई बाल साहित्यकार बनाएको भन्नु पर्यो। अहिले त्यो छोरा चाहिँ नि प्रोफेसर डक्टर छ, मेडिकल डक्टर छ,
बाल साहित्यतिर यहाँ चाहिँ लाग्नुभयो। बाल साहित्यका थुप्रै कृतिहरू छन् यहाँको। बाल साहित्य लेखौँ लेखौँ चाहिँ यहाँले छोराले बनायो भनेर भन्नुभयो होइन?
खासमा भन्ने हो
अनि बाल साहित्य जति लेखिनु पर्ने हो त्यो लेखिएको छ कि छैन जस्तो लाग्छ?
त्यो अहिले प्रशस्त प्रयास भएको छ। बाल साहित्य भनेको के भन्ने कुरा नै मान्छेलाई थाहा नपाइकन लेख्थे। हुन त लक्ष्मीप्रसाद देवकोटा, लेखनाथहरूबाट पनि बालबालिकालाई हुने कृतिहरू तयार भएको छ। अब त्यति बेला बाल साहित्य भनेर लेखेको होइन, त्यसलाई चाहिँ पाठ्य नै भनेर लेखियो। पछि आएर मात्रै जयपृथ्वी बहादुर शाहको पालामा आएपछि, त्यतातिर आएपछि चाहिँ अलिअलि बाल साहित्य चाहिँ पढ्नुपर्छ भन्ने भयो। अनि लेख्न थाल्यो। लेख्दा लेख्दै एउटा दुईवटा एउटा दुईवटा गर्दा गर्दै अब सबै शिक्षित हुँदै गए, विदेशतिर पनि अध्ययन गर्न थाले गए। अनि त्यहाँ बाल साहित्यको विकास भएको हुनाले अनि बाल साहित्य चाहिँ नि आज चाहिँ नि बाल साहित्य चाहिँ नि युवा अवस्थामा पुगेको छ। तर अझ पनि पुगेको छैन बाल साहित्य। चाहिन पर्ने जस्तो वैज्ञानिक विज्ञान कथाहरू, यस्तो परिकथाहरू, अनिखेरि विभिन्न विधा हुन्छन् त्यसका पनि, ती सबै विधामा चाहिँ लेख। अहिले चाहिँ के भएर आएको छ भनेदेखि शब्दहीन, सानो बच्चालाई शब्द नराख्ने चित्रबाट मात्रै, त्यस्तो पनि आइराखेको छ।
चित्र मात्रै देखाउने। हजुर।
चित्रकथा।
चित्रकथा अनि अब विभिन्न त्यो प्रकाशकहरूको पनि यसमा ठुलो योगदान छ। रुम टु रिडले पनि नेपाली विश्वकै बाल साहित्यलाई एकदम विकास गरेको छ भने नेपालमा पनि रत्न पुस्तक भण्डार पहिलेदेखिको उसले पनि मेरै उसले 3-4 वटा नै छापेको छ। साझा प्रकाशनबाट यस्ता वरिष्ठ वरिष्ठबाट भइरहेको छ भने अब अहिले भुँडी पुराण अनि आदि इत्यादि धेरै नै प्रकाशकहरू प्रकाशनबाट बाल साहित्यहरू निरन्तर रूपमा प्रकाशित भइरहेका छन्।
अहिले जति पनि बालबालिकाका लागि पुस्तकहरू प्रकाशन भइरहेका छन् त्यसमा चाहिँ बाल सिकाइ, बाल विकास अनि बाल मनोविज्ञानका कुराहरू चाहिँ कतिको आएको जस्तो लाग्छ?
प्रशस्त नै आएको छ बाल, किनभने बालबालिका कस्ता हुन्छन् भने उनीहरूलाई यसो नगर उसो नगर तैँले जानिनस् भएन भनेर प्रत्यक्ष भन्नु हुँदैन। कथाबाट त्यो चाहिँ नि मोरल सपोर्ट भन्छन् नि, मोरल शिक्षा, त्यो चाहिँ कथामा सिकाइदियो भने एउटा बच्चा थियो, बदमास थियो, रुख चढिराख्थ्यो, के गरिराख्थ्यो, रुखबाट लड्यो, घाउ भयो, टाउको फुट्यो भन्यो भने के भने उसलाई के आउँछ सानो बच्चालाई, यो प्राइमेरीको बच्चालाई, ओहो रुखमा त चढ्न हुँदो रहेछ, मलाई पनि त्यस्तै हुन्छ त्यसरी जान्छ।
हजुर।
अनि प्रत्यक्ष आदेश, प्रत्यक्ष शिक्षा दिनु सट्टा अलिकति अप्रत्यक्ष किसिमले घुमाइ फिराइ गऱ्यो भने बालबालिकाले सिक्छन्।
यहाँले लेख्न थालेको थुप्रै भयो बाल साहित्य, प्रौढ साहित्य, अन्य साहित्य पनि, तर विशेष गरी बाल साहित्यको बारेमा भन्नुपर्दा चाहिँ तपाईँले लेख्न थालेको अवस्था र अहिले लेख्नेहरूको अवस्था अथवा कति फरक पाउनु भएको छ?
फरक चाहिँ कस्तो भने सङ्ख्यात्मक रूपले अहिले असाध्यै वृद्धि भएको छ, अनि गुणात्मक रूपले चाहिँ नि अझै नै यसलाई चाहिँ नि परिष्कृत बनाउनु पर्ने आवश्यकता देखिन्छ। अनि मैले लेखेँ भनेर, यो बाल साहित्य लेखेँ भनेर बाल साहित्य रचना गर्दा कति वर्षको बच्चाको लागि लेख्न लागेको होइन, कुन क्लासमा पढ्नेको लेख्न लागेको, त्यो सोचेर लेख्नुपर्छ।
हजुर।
अनि उनीहरूले बुझ्ने भाषाको प्रयोग गर्नुपर्छ। अर्थात् भन्नको मतलब के भनेदेखि मैले बाल साहित्य सिर्जना गरेँ भनेदेखि म आफू नै बालक भएर त्यो बालकसँग मैले राखेर हेरेर भनेर उसले मन परायो भने त्यो
उनका क्रियाकलापहरू देखेर होइन, त्यसबाट चाहिँ हामीले प्रेरित भएर लेख्नु।
प्रेरित भएर लेख्नु, नत्र त्यो चाहिँ बाल साहित्य हुँदैन। शब्द पनि हेर्नु पर्यो, विचार गर्नु पर्यो, भाव हेर्नु पर्यो, त्यो जुन चाहिँ नि उपदेश दिन खोजेको छ त्यो पनि हेर्न पर्यो, अनि भाषा पनि एकदम मनोरम हुनु पर्यो, रमाइलो गर्न पर्ने। अनि मेरो छोरी सानी थिए, एकचोटिको एउटा घटना बताउँछु, कति मन पर्दो रहेछ बच्चालाई भने मेरो छोरो स्कुल जाने भइसकेको थियो ठुलै, छोरीले चाहिँ एक दिन उपर खुट्टी लाएर ओछ्यानमा बसेर त्यो टिनटिनको कमिक पढ्दै रहेछ। अनि के गर्न लाग्छ छोरीमा, दादाको कमिज पढ्न लगाएको भने क्या, कमिक भन्न नजान्ने बेलादेखि, त्यति सानो बेलादेखि नै उनीहरूलाई बाल साहित्य चाहिँ मन पर्दो रहेछ।
कमिज
त्यो टिनटिनमा त अक्षर मसिनो हुन्छ, सब चित्र त प्रशस्त हुन्छ नि, त्यसरी चित्रबाट चाहिँ उनीहरूले मनोरञ्जन गर्छ।
मनोरञ्जन लिँदा रहेछन्। त्यो भएको भएर तपाईँ चाहिँ अब बाल साहित्य लेख्दाखेरि चाहिँ चित्रकथा होइन, कविताहरूबाट चाहिँ बढीभन्दा बढी चाहिँ उनीहरूलाई सिकाइको माध्यम बनाउनु
अलि चाहिँ नि त्यो प्राइमेरी स्कुलका, सेकेन्डरी स्कुलका केटकेटीहरूलाई त चित्र अलि माथि गएका, अब त्यो 18 वर्षकोसम्मलाई अमेरिकाले नै बेलायतले पनि बालबालिका, किनभनेदेखि 18 वर्षमा 12 कक्षा सकेर घरबाट जान्छन् केटकेटी, अनि त्यो एडल्ट एजुकेसन पनि भन्छ त्यसलाई।
जान्छन्। हजुर।
अनि त्यसो भएको हुनाले एज अनुसारको सुहाउने, कुन एजलाई लेख्न लागेको छ त्यो एजले बुझ्ने भाषा, शब्द, भाव, कल्पना, कल्पना नभइकन नि हुँदैन साहित्यमा, कल्पनाको नि आवश्यक पर्छ, प्रयोग गर्नुपर्छ।
हुँदैन। हजुर। यहाँ चाहिँ पहिलो महिला नियात्राकार हुनुहुन्छ। भनौँ न, नियात्रा लेख्न थालेको कति 2 दशक भयो?
भयो।
2 दशकभन्दा बढी नै भयो।
41 सालमा प्रकाशित भएको थियो।
अब महिलामा यहाँ चाहिँ पहिलो हुनुहुन्छ होइन। नियात्रा भन्ने त्यतिखेर तपाईँले जब लेख्नुभयो त्यतिखेर मैले नियात्रा लेखेँ भन्ने तपाईँलाई थाहा थियो कि पछि लेख्दै जाँदाखेरि चाहिँ यो नियात्रा बनेछ भन्ने कुरा थाहा?
मैले कस्तो भने नियात्रा लेख्छु भनेर लेखेको होइन। अनि प्राध्यापक डाक्टर तारानाथ शर्मा अङ्ग्रेजी पढाउनुहुन्थ्यो, म पद्मकन्या कलेजमा पढेको र पद्मकन्या कलेजमै 34 वर्ष पढाएर रिटायर भएको भने, अनि सरले पढाउनुहुन्थ्यो, अनि पढ पढ लेख भन्नुहुन्थ्यो।
हजुर।
उहाँको त्यो बेलायततिर बरालिँदा भन्ने कोर्समा पनि थियो एउटा दुईवटा त्यसभित्रको निबन्ध, अनि पढेँ, त्यो पढ्थेँ, राम्रो पनि लाग्थ्यो।
हजुर।
अनि साथीभाइले पनि यत्रो विधि बेलायत बसेर आएको मान्छे केही न केही गर न त, फुर्सदको बेलामा लिजरमा हामी पिपलको बोटमुनि बसेर खाजा खाएर बस्थ्यौँ, त्यति बेला भनेपछि मलाई ओहो भनेर मैले लेख्न थालेँ, लेखेँ, प्रकाशित भयो, साथीभाइलाई बाँडेँ, आफूले पढेँ, त्यत्तिकै बसिएको थियो।
हजुर।
अहिले पछि आएर नियात्रा विधाको खतल खातल गरेर हेर्दाखेरि चाहिँ नि मेरो नियात्रालाई साहित्यकारहरूले, विद्वानहरूले सर्वप्रथम भन्ने प्रमाणित गरेर त्यसलाई चाहिँ अहिले नेपाली भाषा साहित्यमा महिलाले लेखेको, रञ्जुश्री पराजुलीले लेखेको प्रथम नियात्रा सङ्ग्रह ऐतिहासिक भनेर। अनि मलाई के खुसी लाग्यो भनेदेखि नि, त्यो इतिहास सिर्जना गर्छु भन्ने चाहिँ नि इतिहास हो बन्दो रहेछ।
भनेर होइन, गर्दै जाँदाखेरि बन्दो रहेछ आफै।
इतिहास सिर्जना गर्छु भने बन्दैन, त्यो आफूले गर्दै गयो भने कहीँ न कहीँ त मेरो आँखाबाटै आँसु आयो के। त्यो दिन हाम्रो ऊ भयो त्यहाँ, अनि गोविन्दराज भट्टराई, ज्ञानु पाण्डे, ठुल्ठुला वरिष्ठ वरिष्ठ चन्द्रप्रसाद भट्टराईहरू हुनुहुन्थ्यो। अनि त्यसलाई यसरी प्रथम महिलाद्वारा लेखिएको भनेर भन्दाखेरि त मैले त्यो इतिहास बनाउँछु भनेर लेखे होइन, तर यसले इतिहास रच्यो। अब नेपाली साहित्य बाँचुन्जेलसम्म त्यो सदैव बाँच्छ। रञ्जुश्री पराजुलीको नियात्रा सङ्ग्रह विदेशमा बिताएका केही वर्ष बाँचिरहन्छ। गौरव गर्ने, मलाई गौरव लागेको छ।
यहाँ चाहिँ थुप्रै विदेशमा पनि बस्नु भएको छ, अझै पनि विदेश गइरहनुहुन्छ होइन। विश्वका अन्य भाषा सरह हाम्रो भाषा, हाम्रो साहित्यलाई नि उन्नत बनाउन के गर्नु पर्ला जस्तो लाग्छ?
मलाई कस्तो भन्ने, म लाइब्रेरी जान्छु, नाति नातिनाको लाइब्रेरी, पब्लिक लाइब्रेरीहरू, त्यहाँ त्यो भारतका किताबहरू टन्न छन् है, अरू अरू भाषाका, पाकिस्तानका, यताका, भुटानका पनि छन्। अनि नेपालको किताब यसो हेऱ्यो छैन। अनि यो पटक चाहिँ म लाइब्रेरी जाँदाखेरि एउटा त्यो सबै नेपालका जाति जातिहरू पनि this is नेपाल भन्ने एउटा बुक भेट्टाएँ क्या मैले, त्यो राखेर तस्बिर पनि खिचेँ। त्यो बेला चाहिँ साह्रै खुसी लाग्यो। अब अहिले म नाति नातिनाको स्कुलमा आफूले लेखेका किताबहरू पनि दिन्छु, स्टोरी भन भनेर नि बोलाउँछन्। एउटा फ्रेन्डली एटमोस्फियर त हो नि होइन।
हजुर हो,
अनि म लेख्छु भन्ने पनि थाहा छ, म प्रोफेसर भन्ने पनि थाहा छ उनीहरूलाई, रिटायर प्रोफेसर, अनि बोलाउँछन्। अनिखेरि म इङ्ग्लिस पनि सक्छु बोल्न, अनि आफ्नो स्टोरीलाई म इङ्ग्लिसबाट भनिदिन्छु, मन पराउँछन्।
हजुर।
केटाकेटीले नै मलाई ग्रान्डमा भन्छन्, अनिखेरि grandma tell us another story भनेर भन्न थाल्छन्। त्यसरी चाहिँ नि म अब गएको चाहिँ गएपछि चाहिँ नि मेरो लाइब्रेरीलाई लेखेर नै अलिकति किताब दिउँला जस्तो लागेको छ।
यहाँ चाहिँ एउटा प्रोफेसर पनि हुनुहुन्थ्यो होइन। साहित्यमा पनि थुप्रै विधाहरू, थुप्रै पौड साहित्य, बाल साहित्य, नियात्रा, थुप्रै किसिमका साहित्यहरू लेखिसक्नु भएको छ। एउटा महिलालाई लेखनको लागि चुनौतीहरू चाहिँ के के हुन्छ?
असाध्यै ठुलो चुनौती छ, अति नै ठुलो चुनौती छ। केदेखि नुनदेखि सुनसम्म महिलाले घरभित्र व्यवस्था गर्नुपर्छ हाम्रो समाजमा है, यो पुरुष प्रधान समाजमा। तर त्यसमा अलिकति परिवर्तन आएको छ अहिले त, मिलिजुली भन्ने अलिकति आएको छ। तर त्यति बेला मैले लेख्न सुरु गर्दाखेरि पनि धेरै अहिले पनि है, अहिले पनि भित्र घरभित्र चाहिँ त्यो हटेको छैन, त्यो हटेको छैन। हामी मुखले भन्छौँ गइसक्यो मिलिजुली बराबर, पुरुष प्रधान होइन यो, नारीहरू पनि सहभागी छन्, यस बराबर छ भने तापनि यो त हट्नलाई त अझ सेन्चुरी नै जुग जुग नै लाग्छ भित्र घरभित्र चाहिँ। बाहिर जतिसुकै भने पनि मैले कति देखेको छु, बाहिर महिलाको स्वतन्त्रताको बारेमा भाषण दिने, भित्र घरमा गएपछि हतार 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 गरेर भान्सामा गएर दुला चाहिँ श्रीमान पत्रिका पढेर बसिया छ, ऊ भान्सामा गएर पकाइ तोलाइ गर्न पर्छ।
बस्नै पर्छ, त्यो चाहिँ बाध्यता नै छ।
त्यो बाध्यता, त्यस्तो अवस्थामा पनि महिलाहरूले कलम समातेर अलिकति लेख्नु भन्ने त एउटा त महिला, सबै महिलालाई त हामीले त के ओहो हो एकदम प्रशंसा गर्नुपर्छ।
अहिले भनौँ न महिला त्यही पनि अब त्यो अप्ठ्याराका बावजुद पनि महिलाहरू लेखिरहनु भएको छ, पुरुष सरह नै अगाडि आइरहनु भएको छ। तर पनि कतिपय बेलामा चाहिँ महिलाहरूले लेखेको चाहिँ पुरुष सरहको चाहिँ राम्रो छैन, ए घरमा रुवाई धुवाई यस्तै यस्तै कुरा मात्रै आउँछ भन्ने कति टिप्पणीहरू पनि सुनिन्छ।
त्यो पनि सुनि, त्यो महिलालाई खसाल्नलाई त्यसो भने महिला कम्ती छैनन् विश्वमा, हेर्ने हो भने अन्तरिक्षमा पुगेका छन् महिला, राष्ट्रपति बनेका छन्, के वैज्ञानिक छन्, के मात्र परापूर्वकालदेखि म्याडम क्युरी हेर्नुहोस् त, नोबेल प्राइज पाएको उस बेलाको वैज्ञानिक होइन त, अहिले पनि छन्। मौका पाउनुपर्छ, प्रशंसा गर्नुपर्छ। अनि कस्तो भन्ने मान्छेलाई चाहिँ नि अलिकति प्रोत्साहन नभइकन हुँदैन कि। हाम्रो क्षमता, हाम्रो प्रतिभा त हामीसँग छ, प्रतिभालाई बाहिर ल्याउन पनि अवसरको आवश्यकता पर्छ। त्यसैले प्रतिभालाई मात्रै सेलाउन दिनु हुँदैन, बुझेर अवसर पनि दिनुपर्छ।
तपाईँलाई बढी सबैभन्दा धेरै लेख्न मन लाग्ने विधा चाहिँ कुन हो?
मलाई लेख्न मन लाग्ने, मलाई निबन्ध नै लेख्न मन लाग्छ। अर्को मेरो पनि फन न फन्को भन्ने एउटा नियात्रा तयार भएको छ, अब चाँडै नै त्यो बाहिर आउँछ, तयार भइ नै सकेको छ, त्यो चाँडै नै बाहिर आउँछ। र नियात्रामा र अर्को निजात्मक निबन्धमा चाहिँ नि मेरो सबभन्दा मनपर्ने विधा नै निबन्ध, प्रौढमा निबन्ध हो। बाल साहित्यमा चाहिँ नि मैले अलिक कथाहरू धेरै लेखेँ, उपन्यास दुईवटा तिनवटा छ, अनि चित्रकथाहरू पनि दुई तिनवटा छ, अनि कविता सङ्ग्रह चाहिँ नि दुईवटा कविता सङ्ग्रह प्रकाशित हुँदैछन्।
थुप्रै विधामा कलम चलाइरहँदाखेरि होइन, एउटा महिलाले लेख्नलाई अलिकति कठिनै छ, तर पनि लेखिरहनु भएको छ। एउटा तपाईँको लेखन समय चाहिँ कुन चाहिँ हो?
मेरो लेखन समय म एक्लै नभइकन पहिले म त्यसलाई दिमागमा एकदम केलाउँछु, के विषयमा लेखौँ भनेर, हिँड्दा हुन्छ कि खाँदा हुन्छ कि पकाउँदा हुन्छ कि जे गर्दा नि। अनिखेरि शान्त वातावरण चाहिन्छ मलाई। म चाहिँ बेलुका अलि खास पख आफ्नो ओछ्यानमा बसेर लेख्न चाहिँ मनपर्छ बेलुका साँझ पख खानासाना खाइसकेपछि।
यहाँको विचारमा असल साहित्य कस्तो हुनुपर्छ?
असल साहित्यले समाजलाई पनि लिनुपर्छ, संस्कृतिलाई पनि लिनुपर्छ, होइन? त्यसका पनि विभिन्न क्षेत्र छन्। असल साहित्य भन्नाले कुन साहित्यपट्टि कलम चलाएको छ, विज्ञान साहित्यमा छ कि के आख्यानमा हो कि बाल साहित्य हो कि नियात्रा हो कि निबन्ध हो कि कविता हो कि खण्डकाव्य, महाकाव्य के हो, तिनीहरूको आफ्ना आफ्ना क्वालिटी, आफ्ना आफ्ना गुण छन्, आफ्ना आफ्ना परिभाषा छन्।
हजुर,
त्यो परिभाषाको पछि लगाएर सो अनुरूप हामीले गर्नुपर्छ।
धेरै वर्ष पढाउनु पनि भयो, प्राध्यापनको यहाँको छोटो अनुभव सुनाइदिनुहोस्।
प्राध्यापन त एकदम रमाइलो हो, किनभनेदेखि यो हाम्रो दिमागलाई यसले एक्सर्साइज पनि गर्छ। भोलि पढाउनु छ, अब त्यो भोलि त्यत्तिकै क्लासमा गयो भने त के हुन्छ, विद्यार्थी बुरुबुरु उठेर गइदिन्छन्। आफू तयार नभइकन भएन। उनीहरूले त कस्तो प्रश्न सोध्छन्, त्यो प्रश्न दिन जवाफ दिनलाई आफू तयार भएर क्लासमा जानुपर्छ। अनि त उनीहरूलाई अलिअलि के रमाइलो पनि गरिदिनुपर्छ। ल आज नपढ्ने है, आज जोक गर्ने अथवा कथा भन्ने, ल कसले भन्छ ल भन्नुहोस् त भन्यो भनेदेखि भोलिदेखि त खै रन्जु मिस, खै रन्जु मिस, हामीलाई त रन्जु मिस आउनु भएन, खोज्न आउँछन्। म चाहिँ नि किनभने कहिलेकाहीँ झुक्किएर सेतोलाई कालो भन्न पुग्यो भने पनि त्यो उनीहरूलाई रमाइलो तरिकाले त्यसलाई परिवर्तन गरिदियो, घुमाइ फिराइ गऱ्यो भने कठै विद्यार्थी भनेको त आलो माटो के भन्छ नि, काँचो माटो, काँचो माटो जस्तो पनि बनाउन सकिन्छ।
काँचो माटो।
त्यसैले उनीहरूको विकासमा, बौद्धिक विकासमा प्राध्यापकको ठुलो हात छ।
जब पढाउनु भयो, पढाउँदाखेरि लेखनलाई चाहिँ कतिको सहयोग पुग्छ?
त्यो मलाई पढाउँदाखेरि नेपाली विषय पढाउने लेख्ने गर्दाखेरि झन् सजिलो भयो, किनभने नेपाली विषय नै नेपाली भयो। अनि लेख्न पनि अब त्यहीँबाट उब्जिन्छ, विषयवस्तु पनि, निबन्धको ऊ पनि त्यहीँबाट उब्जिन्छ, सजिलो हुन्छ त्यो। आफ्नो पढेर प्राध्यापक नगर्ने काँचो मान्छेले लेख्न पर्यो भने त, किनभने लेख्ने भन्ने कुरा आफू सक्षम नभइकन लेखिँदैन के। अरूले लेखेको कुरालाई समालोचना गरेर यो भएन यस्तो भएन भन्यो भने त आफू असफल भइयो नि त। त्यसलाई त कसैले नि भन्ने ठाउँ राख्न भएन। त्यसैले प्राध्यापन र लेखन सँगसँगै नै मैले सँगसँगै नै चलाएको।
प्रवासमा पनि थुप्रै बस्नु भएको छ, प्रवासमा नेपाली साहित्यको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
अहिले पनि नेपाल भनेको अमेरिकामा कतिले चिन्दैनन्। हामी बेलायतमा बस्दाखेरि कठै I'm from नेपाल भन्यो भने नेपाल, गोर्खा भन्यो भनेदेखि ओ you're Gorkha, from Gorkha, you're Gorkha गर्छन् भने अहिले पनि अमेरिकामा नेपाल भन्यो भने कति स्टेटमा इन्डियाको भाग भन्छन्। दुःख लाग्छ, रुन मन लाग्छ त्यति बेला चाहिँ नि। हेर हामीले चाहिँ कहिले पनि कसैको अधिकारमा नपसेको नेपाल देश होइन, गौरव हो, त्यसलाई चाहिँ नि त्यसो भनिदिँदाखेरि चाहिँ नि अलिकति चित्त दुख्दो रहेछ।
यहाँको यो स्वप्न स्पर्श सङ्ग्रहबारे केही भनिदिनुहोस् न।
स्वप्न स्पर्श मेरो नियात्रा हो, त्यसमा एउटा दुईटा नियात्रा छ, अरू सबै नै निजात्मक निबन्ध छ। मैले लेख्दै जाँदा कस्तो भन्दाखेरि कहिलेकाहीँ निराशा आउँछ जिन्दगीमा, आउँदैन त? अब त्यो जिन्दगी भनेको के हो भन्ने भाव हुन्छ। मलाई भएको थियो के, ए के गर्ने यो जिन्दगीमा, सधैँ बिहान उठ्यो, काम गर्यो, भात पकायो, खायो, भाँडा माझ्यो, फेरि के गर्यो, पढाउन गयो, फेरि आयो सुत्यो, भोलि त्यही, के हो त जिन्दगी, निराशा बादल त्यस्तो पनि आउँछ जिन्दगीमा।
आउँछ।
मलाई त्यस्तो आएको थियो। त्यस्तो आएपछि म कति गुरुहरूलाई सोधेँ के, अनि जिन्दगी भनेको के हो त भनेर। अनि मेरो गुरु शिवगोपाल रिसाल पनि हो, अर्को त्रिपाठी सर हुनुहुन्थ्यो, जगन्नाथ त्रिपाठी, उहाँ बितिसक्नुभयो। सरहरूले पनि भन्दाखेरि उहाँहरूले भने जवाफ दिए पनि हो कि होइन जस्तो उहाँ सोध्थेँ म, त्यस्तो लाग्ने। अनि त्यस्ता भावहरू पनि समेटेर मैले त्यहाँ निबन्ध लेखेको छु। म भनेर आजको दिन भनेर, नयाँ वर्ष भनेर, नयाँ वर्ष भने के त, नयाँ वर्ष आउँछ, ह्याप्पी बर्थडे भन्छन्, शुभकामना भन्छन्, भोज गर्छन्, खान्छन्। आजभोलि त फेरि केक काट्ने चलन छ, बत्ती फुक्ने चलन छ, त्यो त राम्रो चलन होइन, तर युवावर्गले त्यही गरिरहेका छन्। अनिखेरि दिन बित्दै जान्छ, कति जन्मोत्सव मनायो, अनि ऐनामा हेर्दाखेरि त जन्मोत्सव त सबै वर्ष वर्ष त टाउकोमा थुप्रिरहेको रहेछ, अर्थात् रौँको त सबै बुढो भइसक्यो नि, सेतो भइसक्यो नि। त्यसरी नि लेखेको छु मैले। अनि रमाइलो छ त्यो किताब। मलाई निबन्धमा सबभन्दा मन परेकै त्यही हो।
घाइते मनी प्लान्ट भनेर एउटा लघुकथा पनि लेख्नु भएको छ, त्यो शीर्षक चाहिँ कसरी जुर्यो?
छ घाइते, त्यो शीर्षक चाहिँ घाइते मनी प्लान्ट भनेको चाहिँ नि एकचोटि हाम्रो मेडिकल काउन्सिलले कतिजना डक्टरहरूको सर्टिफिकेट चाहिँ नक्कली फेला पार्यो नि, त्यो कहाँ कहाँबाट किनेर डक्टरको सर्टिफिकेट नै किनेको, फेरि त्यहाँ मेडिकल काउन्सिलमा पहिले दर्ता भइसकेको, खोजी गरेर मात्रै त्यसलाई फल्ट भन्ने नक्कली भन्ने थाहा पायो।
हजुर,
त्यो भने हाम्रो समाजमा, तराई समाज, तराई परिवेशमा बिहा गर्नलाई छोरा एकदम राम्रो छ, डाक्टर छ भनेदेखि त उसले के पाउँछ त? दहेज पाउँछ होइन त?
हो, चल हजुर,
त्यस्तो चलन अझै पनि छ क्यारे है, थाहा छैन मलाई। अनि त्यसै गरी सर्टिफिकेट किनेर डाक्टर बनिया हुन्छ नेपाली केटो अघि, अनिखेरि त्यहाँबाट त मेडिकल काउन्सिलले छानबिन गर्दा उसको सर्टिफिकेट त नक्कली हुन्छ। अनि बाउले, ऊ त घाइ मनी प्लान्ट थियो नि त, मनी प्लान्ट भने पैसाको रुख। अब त्यो सक्कली त्यो न प्रमाणपत्र समातेपछि त उसको मनी प्लान्ट के भयो त? घाइते भयो नि त। त्यही शीर्षक राखेँ मैले।
त्यो चाहिँ एउटा सिम्बोलिक पनि छ होइन, राम्रो पनि बनाउनु भएको छ। अनि अर्को मलाई यहाँको मन परेको जिउँदो सती प्रथा।
ओहो, त्यो त मार्मिक छ। त्यो मार्मिक कस्तो भनेदेखि हाम्रो समाजमा लोग्ने मरेपछि सबै छोडिदिने होइन त, टिका पनि नलाउने, माला पनि नलाउने, रातो पनि नलाउने, केही पनि नलाउने।
हजुर
अब यो चाहिँ यो प्रत्यक्ष नै घटना हो। मेरै एकजना सहकर्मी पढाउने, तर मेरो विद्यार्थी भए पनि अलि धेरै वर्ष भएपछि त आफूसँगै नै पढाउन आउँछ नि।
हजुर
उनको श्रीमान बित्नुभयो। उनको श्रीमान बितेपछि पशुपतिमा हेर्न भेट्न गयौँ हामी, सेतो लुगै लाउनु भएको थियो। अनि 13 दिन 14 दिनको दिन म क्याम्पस आउँछु, मलाई देखेर नझस्किनु है, मलाई दिदी भन्थिन्, दिदी नझस्किनुहोस् है भनिन्। अनि नभन्दै मभन्दा अगाडि पुगिसकेकी रहेछिन्, मसँग अलि आत्मीय थिइन्। उनी त रातै टिका, रातो, त्यो 14 दिन छ दुला मरेको, रातो लुगा, रातो टिका, रातो चुरा सबै लाएर बसिरहेकी। अनि सबै त त्यहाँ त खुसखुस खुसखुस गर्न थाले नि, समाज त त्यस्तो छ नि।
कुरा गर्न थाले,
मैले क्या बात भन्ने। अनिखेरि अब त्यो जिउँदो सती प्रथा भनेको त्यो लोग्नेको नाममा सेतो लाउने, सधैँ यसो उसो नगर्ने, त्यो त जिउँदो सती प्रथा भइहाल्यो नि होइन। मरेर जाने सती प्रथा एउटै च्यानमा डढ्ने बेग्लै भयो, त्यो पनि त जिन्दगीभरि उसले चाहिँ नि कष्ट भोग्यो नि त, त्यो पनि त एउटा सती प्रथा जस्तै हो नि भनेर मैले जिउँदो सती प्रथा राखेको।
बेग्लै भयो। बाल्यकालको यहाँको सम्झनायोग्य क्षणहरू
ए बाल्यकालको प्रशस्त छ एकदम। म अलि चकचके थिएँ रे, अनि अलिकति साहसिक काम गर्न मन पराउने, अनि कथाका किताबहरू यस्तो धेरै पढ्न मन पराउने, अनि आमाले परिवारले चाहिँ सबै पढेको ल पढ्नुपर्छ है भन्ने, तर केहीमा लुकाएर कथाहरू पढिराख्ने त्यस्तो थिएँ अरे। अनि ठुलो परिवार थियो, बाल्यकाल त रमाइलै रमाइलोले बितेको, परिवार ठुलो, एकदम ठुलो परिवार थियो।
अनि यहाँको जीवनमा त्यस्तो सम्झनायोग्य केही घटनाहरू, त्यस्ता कुनै आनन्द दिने केही घटनाहरू छन् कि?
होइन, म कस्तो भने अलिकति सकारात्मक सोचको मान्छे छु। नकारात्मकलाई पनि कसरी सकारात्मकमा बदल्ने, कुन एङ्गलले हेरेर यसले सुख दिन्छ भन्ने सोच्छु। त्यसैले दुःखको पनि सुखको पनि त्यही हो। त्यसैले मेरो जिन्दगी चलि नै रहेको छ, राम्ररी नै चलेको छ।
जुन चाहिँ महिलाहरू लेख्न चाहन्छन् तर उनीहरूलाई चाहिँ समयको अभाव होइन, अनि परिस्थितिको अप्ठ्यारो परिस्थितिले गर्दा नलेखिरहेकोहरू पनि हुनुहुन्छ, त्यस्ता महिलाहरूलाई लेख्नको लागि कसरी ऊर्जा प्रदान गर्नुहुन्छ?
कस्तो भनेदेखि अलिकति मिलिजुली गर्नु पर्यो, अलिकति दबेर बसेर मात्रै भएन, अलिकति आवाज पनि उठाउनु पर्यो। आवाज उठाउने भनेको झगडा गर्ने, कलह गर्ने, घरमा चाहिँ नराम्रो वातावरण सिर्जना गर्ने होइन। किनभने मान्छे भनेको त एउटा विद्वान सृष्टि हो नि भगवानको, भन्यो भनेदेखि त बुझिहाल्छन् नि। त्यसैले सासूसँग पनि झुकेर यसो म भ्याउँदिनँ, यति गरिदिनुहोस् है भन्यो, आमा हो नि ऊ, उसले पनि बुझ्छे। श्रीमानलाई पनि मैले पनि अब लेख्न केही ममा नि प्रतिभा छ कि मेरो प्रतिभालाई बाहिर ल्याउन मन लाग्यो गरौँ है भनेपछि श्रीमानले नाइ भन्दैन भनेदेखि अब झगडा नगर्ने, अन्डरस्ट्यान्डिङमा, कुल अन्डरस्ट्यान्डिङमा गऱ्यो भने कुरा मिल्छ।
आजको रञ्जुश्री पराजुली हुनमा कसको के कस्तो कस्तो हात छ?
मेरो चाहिँ नि अलिकति पारिवारिक वातावरण पनि छ, अनि म आफै पनि एउटा मलाई कहिलेकाहीँ यसो सम्झिँदाखेरि लाग्छ, आफै पनि म कुनै बेला पनि दुखी भएर रोएर मैले सकिनँ भनेर अहिलेसम्म, र त्यस्तो नहोस् पनि भन्छु भगवान्सँग, गरिनँ। त्यसैले अहिलेसम्म पनि म फटाफट हिँड्छु, बिहान पनि मर्निङ वाक गर्छु, जहाँ पनि जान्छु, रमाइलो गर्छु, साथीहरूसँग पनि मिल्छु, घुमौँ भन्यो भने घुम्न पनि जान्छु। त्यसैले मलाई चाहिँ त्यस्तो विधि केही पनि भएको छैन।
एकदम छोटकरीमा जवाफ चाहन्छु म यहाँको। यहाँको विचारमा नियात्रा के हो?
नियात्रा भनेको कस्तो भनेदेखि नियात्रा, नि भनेको आफ्नो, यात्रा भनेको यात्रा नै भयो। अनि आफूले घुमेको यात्रालाई त्यो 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 निजात्मक रूपमा बताउँदै जाने, रमाइलो गर्दै जाने होइन, घुमेको ठाउँ अरूलाई पनि घुमाउने।
शब्दमा वर्णन गर्ने। यहाँको विचारमा जीवन के रहेछ?
जीवन चाहिँ कस्तो भनेदेखि जीवनका यो पृथ्वी जसरी घुमेर कतै दिन कतै रात कतै के अँध्यारो उज्यालो झरी बादल होइन घाम छाया छ नि, जिन्दगी पनि त्यही हो।
त्यसैले यसलाई चाहिँ नि चलाउँदै लानुपर्छ, चलाउँदै लानुपर्छ। अब भगवान्ले जुन दिनसम्म हामीलाई चाहिँ नि यहाँ बस, खाऊ, रमाइलो गर भनेर भनेको छ, त्यति चाहिँ बिताउनु पर्छ। त्यही हो जिन्दगी चाहिँ नि।
दुःख र सुख चाहिँ के रहेछ?
दुःख र सुख पनि जीवनका दुई पाटा, उज्याला र अँध्याला हुन्। दुःख भएको बेलामा पनि त्यसलाई दुःख भनेर धेरै गऱ्यो भने बढी दुःख हुन्छ। यो यसरी आएको हो, यस्तै त हो नि भनेर आफूले चित्त बुझाउन सक्यो भने त्यो दुःखले पिर्दैन।
अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस्।
म चाहिँ कस्तो भनेदेखि महिलाहरूले पनि, यहाँ महिलाहरूलाई अलिकति गाह्रो छ, किनभने लेखेकोलाई पनि अघि नै हामीले कुरा गरिसक्यौँ, महिला चाहिँ कमजोर छन्, पुरुषभन्दा कमजोर छन् भनेर समाजले हेरेको त्यो दृष्टि खराब हो। महिलालाई पुरुषभन्दा माथि हुन सक्छन् महिला। अनि अरू चाहिँ उनीहरूलाई साधना गर्ने समय दिनुपर्छ, समय पाउनुपर्छ। घर गृहस्थीको काम परिवारमा बाँडीचुँडी गर्नुपर्छ, किनभने अब कोही परिवार छैनन्, श्रीमान श्रीमती मात्रै छन् भनेदेखि पनि उनीहरूलाई पनि काममा लाउनुपर्छ। यहाँसम्म कि छोराछोरी पनि अलि ठुल्ठुला भएका छन् भनेदेखि उनीहरूलाई पनि, किन अमेरिकामा चाहिँ नि 13 वर्ष नभइकन बच्चालाई एक्लै छोड्न पनि पाइँदैन। स्कुलमा जाँदाखेरि नै अलिकति कपाल गाजाङ गुजुङ मैलो लुगा लाछ भने उनीहरूले नै बच्चा लान्छ, हेर्छ, बाबुआमाले हेर्न सकेन भनेर त्यस्तो चलन छ। त्यसैले यहाँ पनि अलिकति आत्मनिर्भर हुन सिकाउने, अलिकति माथि भएपछि यसो घरको काम, यसो त्यो फोहोरको डस्टबिन बाहिर फाल, यसो बढाएर, त्यो त सक्छन् नि बच्चाले पनि। त्यसो गऱ्यो भने उनीहरू आत्मनिर्भर हुन्छन्, उनीहरूको लाइफमा उनीहरू आत्मनिर्भर हुन्छन्। त्यो गर्न सिकाउनुपर्छ। त्यसैले लाइफ चाहिँ नि इजी तरिकाले, राम्रो तरिकाले हेऱ्यो भने लाइफ is beautiful होइन, तर दुःखले हेऱ्यो भने लाइफ दुःखै दुःख छ नि। अनि महिलालाई चाहिँ नि अलिकति प्रोत्साहनै दिनु पर्दैन, महिलालाई महिलाको हक दिए हुन्छ। अनि प्रकाशनको सुविधा छैन कि, त्यत्रो मेरो किताब, मैले धेरै किताब लेखेको छु, त्यो किताब मैले आधा आधी आफ्नै पैसाले प्रकाशन गरेको छु। एउटा किताब छाप्नलाई 60 65, अहिले त 1 लाखै पनि लाग्छ, विमोचन गर्नु पर्यो, के गर्नु पर्यो होइन भनेदेखि महिलालाई पनि अलिकति प्रकाशनको लेखेको किताब छापियोस् भन्ने लाग्छ। कवितै एउटा छापियो भने पनि कति खुसी लाग्छ होइन त। अलिकति सुविधा चाहिँ त्यो चाहिँ दिनुपर्छ।
यहाँको यो अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद है यहाँलाई पनि। एबी न्युजलाई चाहिँ एकदम मलाई चाहिँ नि बोलाएर मेरो विचार बाँडीचुँडी मैले बाँड्न पाएँ, यो अवस्था दिनुभएकोमा म त हार्दिक धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।